हामी मिलेर बस्नेछौँ। Let's clean the temple, मन्दिर सफा गरौँ या मन्दिर शुद्ध गरौँ। हामी एउटा पिक्चर पनि हेर्नेछौँ। यहाँ पिक्चर आउँछ, अब एउटा पिक्चर आउँछ। यहाँनिर तपाईँ देख्नुभयो, यो सोलोमनको मन्दिर हो अनि पुरानो समयको मन्दिर हो यो, जहाँनिर चाहिँ परमेश्वर विशेष उपस्थित हुनुहुन्थ्यो। केही ठाउँमा परमेश्वर उपस्थित हुनुहुन्थ्यो। तीमध्येमा यो मन्दिर चाहिँ, यो भवन चाहिँ एकदमै प्रख्यात। यति धेरै मान्छेले आफ्नो लागि थोकहरू नबनाएर आफ्नो लागि नगरेको कुरोहरू पनि यो भवनमा मान्छेले ल्याएर खर्चाएका थिए। किनभने मान्छेलाई थाहा थियो यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, यहाँ आउँदा चाहिँ म निको हुन्छु, यहाँ आउँदा चाहिँ म छुटकारा हुन्छु, मेरो पाप त पुरै मेटिँदैन तर छोपिन्छ भन्ने मान्छेलाई त्यो मेन्टालिटी थियो पुरानो समयमा। त्यो एउटा विचार थियो, जब म यहाँ आउँछु मेरो लागि पाप चाहिँ के हुन्छ, टक्क छोपिन्छ केही समयको लागि, अनि म निको हुन्छु भन्ने मान्छेलाई थाहा थियो। अनि यो मन्दिर चाहिँ यति महँगो गरेर बनाएको थियो। पुरानो नियममा the temple was the main place of God's presence, specially the first temple was very valuable. यति साह्रो यो पुरानो समयको मन्दिर चाहिँ यति महँगो र यति धेरै यो चाहिँ खर्च गरेर बनाएको थियो। यसको निर्माणमा के भएको थियो अरे भन्दा अत्यन्तै धेरै धनहरू खर्च भएको थियो अरे, त्यो वर्णन गर्न सक्दैनौँ। त्यो समयको हिसाबमा हेर्ने भने संसारको सबैभन्दा भव्य भवनमा यो मन्दिरलाई राख्न सकिन्थ्यो अरे। यति महँगो बनाएको थियो अरे, यहाँनिर यति धेरै खर्च भएको छ। तपाईँले हेर्नुहुन्छ यो मन्दिर साँच्चीकै त्यही हो कि होइन, तर पनि मन्दिर बनिनु चाहिँ कसरी बनेको थियो, धेरै महँगो प्रकारले बनिएको थियो। त्यहाँ के के खर्च भएको थियो भन्दा सुन चाँदी, a lot of silver and gold were use. त्यहाँनिर देवदारको काठ युज भएको थियो, जसको मिठो गन्ध आउँथ्यो, सुगन्ध आउँथ्यो, जो चाहिँ टिकाउ हुन्थ्यो, लामो समयसम्म बस्न सक्थ्यो। प्रेसियस स्टोन्सहरू, बहुमूल्य ढुङ्गाहरू जुन चाहिँ अहिले पनि भवनमा लाउनु सक्दैन मान्छेले बनाएको। हेर्नुहोस् है, तपाईँले देख्नु भएको छ सुन र चाँदीले, गोल्ड र सिल्भरहरूले, बहुमूल्य हिराहरूले बनिएको सबै भवनहरू अहिले पनि संसारमा भेट्न सक्दैनौँ हामी। अहिले पनि हामी त्यत्रो महँगो चाहिँ अहिले पनि भेट्न सक्दैनौँ। हेर्नुहोस्, अनि त्यहाँनिर के के बनेको थियो भन्दा हेर्नुहोस्, ठुलो वेदी र पवित्र स्थान थियो, a large altar and holy place. त्यहाँनिर चाहिँ के थियो, ठुलो वेदी र पवित्र स्थान थियो। किनभने मान्छेलाई के थाहा थियो, यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, यहाँ चाहिँ परमेश्वर आउनुहुन्छ, मैले सबैभन्दा बेस्ट कुरो चाहिँ यो भवनमा खर्चाउनुपर्छ भनेर मान्छेले के गरेको थियो, उनीहरूले दिएको थियो। अनि त्यो भवन बनिँदै गर्दा चाहिँ यति धेरै खर्च गरेर बनायो कि मान्छेले यति धेरै खर्च गरेर बनाए, भव्य भवनहरूमा नाम लेखाइ पठायो, रेकर्डै राख्यो। यति मजाले बनायो यो भवन, खर्च देख्नुभयो तपाईँले। यतिसम्म परमेश्वरको उपस्थिति हुँदा श्रीमान र श्रीमती भोलि जस्तो परमेश्वरको उपस्थिति छ, आज जस्तो यौन क्रिया पनि हुन्थेन। सँगै सुतेर उनीहरूले सहवास पनि के गर्थ्यो, त्यो दिन डिनाइ गर्थ्यो, स्टप गर्थ्यो। किन त श्रीमान र श्रीमती छुट्याउनु खोजेको थियो त परमेश्वरले? होइन, किनभने इन्टेन्सन, प्रायोरिटी, प्राथमिकता, ध्यान केमा हुँदो रहेछ भनेर जान्न चाहन्थे। अनि मान्छेले के गर्थे त्यो बेलुकी, धेरै दिनसम्म श्रीमान श्रीमती भेल भएको छ भने पनि त्यो बेलुका चाहिँ के गर्नु पर्यो, ध्यान दिइराख्नु पर्यो, भोलि परमेश्वरको उपस्थिति छ त्यहाँ। आमेन। हामी त्यहाँ जाँदैछौँ, के गर्नुपर्छ, एकदम सबै के गर्नुपर्छ, सफा गर्नु पर्यो, एकदम के हुनु पर्यो, बेलुकैदेखिको शुद्ध हुनु पर्यो। किनभने भोलि कहाँ जाँदैछौँ, माइटी अलमाइटी गड त्यहाँनिर चाहिँ आउँदै हुनुहुन्छ। आमेन। गाडाङगुडुङको साथ, भूकम्पको साथ, डरलाग्दो आवाजको साथ के आउँदै हुनुहुन्छ, हाम्रो सबैभन्दा शक्तिशाली परमेश्वर आउँदै हुनुहुन्छ। सबै कोट्याइकुटी गरेर मैला मैल जति सबै फ्याँकेर नुहाइधुवाइ गरेर छपक्कै भोलिपल्ट शुद्ध भएर बोकेर सामान लिएर एम्टी हात आउनु पाउँदैन थियो। शुद्ध भएर मान्छे के गर्थ्यो, मन्दिरमा आउँथ्यो। त्यही पनि उनीहरू चाहिँ कहाँ जानु पाउँथेन, यो पवित्र स्थानभित्र पस्न पाउँथेन। तर पनि उनीहरू बाहिर बस्दै गर्दा पनि उनीहरूको के हुन्थ्यो, पुजारीले गरेको कामले गर्दा उनीहरू वर्षौँसम्मको लागि म शुद्ध भएँ, पवित्र भएँ, म निको भएँ भनेर चाहिँ उनीहरूले थाहा पाउन सक्थ्यो। अनि यो मन्दिर चाहिँ कसरी बन्यो, यति धेरै खर्च गरेर बनाए, यति धेरै खर्च गरेर तपाईँले खर्च हेरिहाल्नुभयो। तर सोलोमनले बनाएको मन्दिर बिस्तारै के भयो? पूजा प्रणालीहरू चाहिँ त्यहाँ गर्ने कामहरू चाहिँ, सिस्टमहरू चाहिँ मन्दिरको के भयो? बिग्रिँदै गयो बिस्तारै। आज भोलि गर्दै त्यहाँको सिस्टम के हुनु थाल्यो? बिग्रिनु थाल्यो। त्यस्तो धेरै मान्यता दिएको, प्राथमिकता दिएको, त्यति धेरै भव्यतासँग गरेको मान्छेहरू, उनीहरूलाई थाहा थियो हामी निको भयो, छुटकारा हुन्छौँ, हामी स्वतन्त्र हुन्छौँ, हामी फ्री हुन्छौँ, त्यहाँ जाँदाखेरि हाम्रो लागि कसैले पनि दोष लाउनु सक्दैन भन्ने उनीहरूलाई थाहा थियो। र पनि बिस्तारै के भयो? त्यो भित्रको आराधना गर्ने टिमहरूले, पूजा गर्ने टिमहरूले, परमेश्वरलाई महिमा दिने टिमहरूले के गर्नु थाल्यो? बिगार्न थाल्यो। बिस्तारै त्यहाँको सिस्टमहरू के हुन थाल्यो? बिग्रिँदै जान थाल्यो। हेर्नुहोस् है, अब यति धेरै थाहा थियो भने मान्छेले के गर्न थाल्यो? आफै बिगार्न थाल्यो। हाम्रो त्यहाँ मन्दिरमा जाँदाखेरि हामी सबै कुरा पाउँछौँ भन्ने मान्छेलाई थाहा थियो, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ भन्ने थाहा थियो, तर पनि मान्छेले के गर्न थाल्यो? बिस्तारै त्यहाँको सिस्टमहरू मान्छेले के गर्न थाल्यो? तोड्न थाल्यो, बिगार्न थाल्यो। अब उनीहरूले के गर्नु थाल्यो? आफ्नै खुसी गर्नु थाल्यो। हेर्नुहोस्, त्यहाँ के गर्न थाल्यो? Worship system was broken. के भयो त्यहाँको? ब्रोकन भनेको के हो? टुट्नु फुट्नु भाँचिनु, सबै लाथालिङ्गै हेर्नु, जोड्नु नसकिने गरेर कस्तो बनायो त्यो भवन मान्छेले बिस्तारै त्यहाँको सबै कुराहरू के गर्नु थाल्यो? मान्छेले भत्काउनु थाल्यो। त्यहाँको सबै सिस्टमहरू चाहिँ मान्छेले के गर्नु थाल्यो? बिगार्न थाल्यो। मान्छेले बिग्रिँदै जाँदैछ। अब मन्दिरको हेर्नुहोस्, मूर्ति पूजा भित्रिसक्यो। हेर्नुहोस्, आइडलहरू चाहिँ त्यहाँभित्र के भयो? इन्टर भयो, त्यहाँभित्र पस्नु थाल्यो मूर्तिहरू। बलिदान र आराधना सही तरिकाले हुँदैन थियो। हेर्नुहोस्, sacrifice and worship were not done properly. अब आराधना गर्ने सिस्टम कस्तो थियो पहिला? कति राम्रो थियो परमेश्वरलाई गर्ने सिस्टम, तर बिस्तारै के हुनु थाल्यो? उनीहरूले आफ्नै खुसीले गर्दै गर्दाखेरि त्यहाँको सिस्टम के भयो? प्रपरली हुनु छोड्यो। अब के हुनु थाल्यो? यस्तो राम्रो परमेश्वरको भवन जहाँनिर परमेश्वर उपस्थिति हुनुहुन्थ्यो, त्यही जग्गा के गर्यो मान्छेले? बिगाऱ्यो सिस्टमहरू। सिस्टम बिग्रेपछि के भयो? बिस्तारै परमेश्वरको उपस्थिति होइन, के आउनु थाल्यो? परमेश्वरको क्रोध आउनु थाल्यो। अब हेर्नु, बिस्तारै अब के आउनु थाल्यो? परमेश्वरको क्रोध। परमेश्वरको क्रोध भित्रिन थाल्यो। हेर्नुहोस्, किनभने त्यहाँ भएन भनेको जस्तो पवित्र स्थान हेर्नु बनाएको थियो, त्यहाँ यति राम्रो, कति राम्रो थियो हेर्नु, त्यो बनाएको कुराहरू सबै कुराहरूमा परमेश्वर आउनुहुन्थ्यो। अनि त्यहाँनिर परमेश्वरले के गर्नुहुन्थ्यो? मान्छेलाई उहाँको उपस्थितिले मान्छे निको हुनु पाउँथ्यो नि, मान्छे निको पनि भएको तपाईँ थाहा पाउनुहोस्। तर बिस्तारै के भयो? सबै कुरो भित्कियो। The temple was finally close. अन्तमा के भयो? मन्दिर बन्द भयो। लाहो, अब के भयो? मन्दिरै बन्द भयो। मन्दिर बन्द हुनु भनेको चाहिँ के हो? परमेश्वरको टोटली उहाँको उपस्थिति चाहिँ, प्रेजेन्स चाहिँ टोटली क्लोज हुनु, अब बन्द हुनु। मान्छेले दिलाकी गर्दा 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 यो मन्दिरमा परमेश्वरको के हुनु थाल्यो? अब उपस्थिति छोडियो। अब के हुनु थाल्यो? परमेश्वरको क्रोधहरू दन्किन थाल्यो। अब परमेश्वरको के आउन थाल्यो त्यहाँनिर? क्रोधहरू सुरु भयो। किनभने मान्छेले के गरे? बिस्तारै यसलाई यो मन्दिरको सिस्टमहरू बिगार्यो। परमप्रभुको क्रोध यरूशलेममाथि पर्यो। अब चाहिँ परमेश्वरको क्रोध कहाँ पर्यो? यरूशलेममाथि पर्यो। अनि त्यति गर्दै गर्दा परमेश्वरले एकजना राजालाई, एकजना व्यक्तिलाई चुन्नुभयो। त्यो व्यक्तिको नाम के थियो भन्दाखेरि चाहिँ हिजकिया। एकजना हिजकिया व्यक्ति यस्तो निस्क्यो, मैले परमेश्वरको उपस्थितिलाई यति धेरै थाहा गरेको छु, मेरो पुर्खाले यति धेरै याद गरेको छ, परमेश्वरको उपस्थिति यस ठाउँमा हुन्छ भने मैले के गर्नुपर्छ? यो मन्दिरलाई मैले निर्माण गर्नुपर्छ, मैले बनाउनुपर्छ। यो भत्केको कुरालाई भत्किनु दिनु हुँदैन, लाथालिङ्गै रहनु दिनु हुँदैन, यसलाई मैले मेन्टेन गर्नुपर्छ, यसलाई मैले बनाउनुपर्छ भनेर को आए? हिजकिया राजा निस्केर आए। हेर्नुहोस्, त्यहाँ बाइबलको पदमा तपाईँले पाउनुहुन्छ, Second Chronicle 29 verse 3 to 9 हामी पढ्नेछौँ ल त्यहाँनिर। हेर्नुहोस् है, यहाँ के भयो? अब हिजकिया आए, आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। उसो भए के भएको थिएछ? मन्दिर के भएको थिएछ? परमेश्वरको मन्दिर बन्द भइसकेको थियो। परमेश्वरको उपस्थिति के भइसकेको थियो? बन्द भइसकेको थियो। अब हिजकियाले के गरे? अनुमतिलाई के गरे? हिजकियाले खोलेर त्यसलाई के गरे? मर्मत गरे। 4ले भन्छ, तिनले पुजारीहरू र लेबीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए। 5 र तिनीहरूलाई भने, हे लेबी हो, मेरा कुरा सुन, तिमीहरू अहिले आफू आफूलाई पवित्र गर, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ। हाम्रा पुर्खाहरू त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे। तिनीहरूले उहाँलाई त्यागेर उहाँका वासस्थानको केही वास्तै गरेनन्। तिनीहरूले त उहाँतिर आफ्ना पिठ फर्काए। तिनीहरूले दलानको ढोकाहरू बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए। के गर्नु पर्थ्यो? परमेश्वरको भवन जहिले पनि मान्छे सालमा कोही कोही बेला भेला भए पनि त्यो ढोका चाहिँ के हुनुपर्थ्यो? खुल्ला हुनुपर्थ्यो र त्यहाँ चाहिँ गएर आराधक टिमहरू, पुजारीहरू त्यहाँ गएर, विशेष व्यक्तिहरू गएर पूजा गर्नुपर्थ्यो। परमेश्वरको बत्ती चाहिँ बलिराख्नु पर्थ्यो। के गर्दैछ यहाँनिर? तिनीहरूले के गर्न थाले? बन्द गरिदिएर बत्ती बाल्न पनि छोडिदिए। तिनीहरूले इजरायलका परमेश्वरको पवित्र स्थान धूप बाल्न र होमबलि चलाउन छोडिदिए। यसै कारण परमप्रभुको क्रोध यहूदा र यरूशलेममाथि परेको छ र उहाँले तिनीहरूलाई घृणा, आतङ्क र हाँसोको पात्र तुल्याउनु भएको छ र ती तिमीहरू आफै देख्दैछौ। हेर है, तिमीहरू थाहा पाउँदैछौ है, कस्तो क्रोध आउँदैछ। हेर, हेर है, यहूदा र यरूशलेम हेर है, मन्दिरलाई अवहेलना गरेको कारणले गर्दाखेरि, मन्दिरलाई भत्काएको कारणले गर्दा, मन्दिरको सबै कुराहरू तिमीहरूले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा हेर है, तिमीहरू आफै के गर्दैछौ? देख्दैछौ। 9, यसैले गर्दा नै हाम्रा पुर्खाहरू तरवारले मारिए। सो स्याड, हेर्नुहोस् कस्तो नराम्रो, हेर्नुहोस् त कति नराम्रो कुरा हेर्नुहोस् त। त्यसैले गर्दा नै हाम्रा पुर्खाहरू तरवारले मारिएर हाम्रा छोराछोरीहरू त र पत्नीहरू कैदमा छन्। हामी भुटनिस शरणार्थीको लागि चाहिँ कैदमा लगेको थिएन, हामीलाई आज कति दुःख हुन्थ्यो भन्नुहोस् त। हाम्रो पुर्खा श्रीमानहरू भनौँ तरवारले मारेर हाम्रो श्रीमती र नानीहरू चाहिँ कैदमा लानु भने कति दुःखको हुन्थ्यो। तर यहाँ मोस्टली चाहिँ म देख्दैछु कि तपाईँ हामी सबैजनालाई रेफ्युजीसम्म पुऱ्याइदिए पनि हामीलाई केसम्म गरेन, श्रीमानहरूलाई पुर्खाहरूलाई तरवारले चाहिँ मारेन। तर यसको बेहाल चाहिँ कसको भएको छ यहाँ? प्रभुलाई भरोसा गर्ने मान्छेहरूको। उनीहरूले के भन्दैछ? हिजकियाले के भन्दैछ? हेर, तिमीहरूले देख्दैछौ, तिमीहरूको आँखाले देख्दैछौ, यो मन्दिरमा जहाँनिर परमेश्वरको उपस्थिति हुन्थ्यो तिमीहरूले अवहेलना गर्यौ, तिमीहरूले मानेनौ, सही तरिकाले प्रपरली तिमीहरूले परमेश्वरको आराधना नगरेको कारणले गर्दाखेरि पुर्खाहरू तरवारले मारिए अनि श्रीमती र छोराछोरीहरू के भयो? कैदतिर लगिए। तिमीहरूको सर्वनाश हेर भनेर के भन्दैछ? हिजकिया राजाले भन्दैछ। हिजकिया राजाले अब के गर्दैछ? भित्किएको मन्दिर, अब आराधना हुनु छोडेको थियो, त्यहाँनिर परमेश्वरको उपस्थिति हुनु छोडेको थियो। तर एकजना व्यक्ति आए जसले चाहिँ म परमेश्वरको उपस्थिति बिना बाँच्न सक्दिनँ। आमेन। मलाई परमेश्वरको उपस्थिति चाहिन्छ, मेरोमा सबै कुरा हुँदै गर्दाखेरि मलाई परमेश्वरको उपस्थिति चाहिन्छ। तर विडम्बनाको कुरा, दुःखको कुरा, मान्छेसँग परमेश्वर बास गर्न चाहनु सक्थेन, किनभने मान्छेसँग यति धेरै, तपाईँले बाइबलमा हेर्नुभयो भने कोहीसँग पनि बसेको देख्नुहुन्न। परमेश्वरको इच्छा चाहिँ के छ? मान्छेसँग बस्ने छ। हालेलुया, प्रेज the Lord. हाम्रो परमेश्वरको इच्छा के छ? मान्छेसँग बस्ने इच्छा छ। तर हिजकियाले के भन्दैछ? अब म केही कुरो गर्छु। अब हिजकियाले के गर्छ? म त्यत्तिकै राख्दिनँ, म त्यत्तिकै बस्दिनँ, म केही गर्छु। राजगद्दी सम्हाल्ने बित्तिकै मन्दिरको ढोका खोलिदिए। कसले? हिजकियाले के गर्यो भने पहिलो र ठुलो सफाइ सुधार गर्ने राजामा नाम लेखायो हिजकियाले। वाह, खुसीको कुरा हेर्नुहोस् त, जस्तै भए पनि नि हेर्नुहोस्, जस्तो सुकै मान्छे, फटा मान्छे, परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने मान्छे, परमेश्वरलाई नमान्ने मान्छे, परमेश्वरको क्रोध परे परोस् भन्दै गर्दा पनि यस्तो व्यक्तिहरू पनि रहेछ कि देशमा जसले चाहिँ परमेश्वरको उपस्थिति चाहिन्छ, मैले बचाउनुपर्छ, हामीले बचाउनुपर्छ भन्ने मान्छेहरू रहेछ। आमेन, आमेन। तपाईँले हेर्दै जानुहुँदाखेरि अब के पाउँछ? हिजकिया पहिलो ठुलो सफाइ सुधार गर्ने व्यक्तिमा उसले नाम आयो। He was the first king to bring a major cleansing and reform of the temple. उसले के गर्यो? फेरि मन्दिरलाई पहिलाको जस्तै बनाउँदैछ। अब हिजकियाले के गर्दैछ? पहिलाको जस्तै के गर्दैछ? परमेश्वरको उपस्थिति चाहिन्छ। हिजकियालाई थाहा थियो मन्दिर हाम्रो कारणले गर्दा के भयो? भित्क्यो, डिस्ट्रोय भयो, खतम भयो, अपवित्र भयो। तर परमेश्वर आज पनि पवित्र हुनुहुन्छ। आमेन। परमेश्वर आज पनि के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। उहाँको लागि मैले यति पवित्र स्थान चाहिँ बनाएँ भने परमेश्वरको प्रेजेन्स त्यहाँ अझै पनि हुन्छ। आमेन। हिजकियाले भुलेको छैन। मान्छेहरू के भयो? दुःखसँग मान्छेले जीवन जिउन थाले। तर हिजकियाले के गर्दैछ? अब मन्दिरलाई बनाए, people turn back to God. हेर्नुहोस्, खुसीको कुरा, मानिसहरू परमेश्वरको आउँदैछ, मूर्तिहरू हट्दैछ, होइन? त्यहाँनिर वर्सिपहरू सुरु हुँदैछ। ट्रु वर्सिप वाज रिस्टोर। फेरि साँचो आराधनाहरू फेरि के भयो?
सुरु हुनु थाल्यो। आमेन। फेरि सुरु हुनु थाल्यो। Spiritual revival came to the nation. त्यति मात्र होइन, हिजकियाको कारणले गर्दा के भयो? त्यो देशैभरि आत्मिकी जागृति आयो। आमेन। के को कारणले गर्दाखेरि? मन्दिर सरसफाइ गरेको कारणले गर्दाखेरि। मन्दिर सरसफाइको कारण के भयो भन्दाखेरि चाहिँ मन्दिर शुद्ध भयो। मन्दिर शुद्ध हुने बित्तिकै के भयो? हाम्रो पवित्र परमेश्वर फेरि पनि उहाँले प्रेजेन्ट त्यहाँ उपस्थित दिनु थाल्नुभयो। आमेन। देश फेरि निको हुन थाल्यो। Praise the Lord. जातिहरू फेरि निको हुन थाल्यो। जातिहरूले फेरि छुटकारा पाउन थाल्यो। वाह, हेर्नुहोस्, योभन्दा राम्रो कुरो के हुनसक्छ? हेर्नुहोस्, अब के हुँदैछ? देशको मान्छेहरू निको हुँदैछ। मरे भनेर ड्राइनेस उनीहरूभित्र फेरि पनि के आउँदैछ? परमेश्वरको आनन्द र शान्ति फेरि पनि के हुँदैछ? फर्केर आउँदैछ। अर्को कुरो के भयो? God's word was honored again. परमेश्वरको वचनले के पायो? फेरि आदर पाउनु थाल्यो। हालेलुया। किनभने हिजकियाले जब मन्दिर सफा गर्दै थिए के भेटायो तपाईँलाई भनौँ? व्यवस्थाको पुस्तक भेटाएछ। Praise the Lord. जब मन्दिर सफा भयो के भेट्नु थाल्यो? व्यवस्थाको पुस्तक भेटियो। हेर्नुहोस् है, अब मानिसहरू खुसी हुन थाले, रमाउन थाले, किनभने त्यहाँनिर के आयो? जागृति आउनु थाल्यो। तपाईँलाई मनपर्छ जागृति? जागृति आउनु थाल्यो मान्छे कहाँ, त्यहाँनिर रिभाइभल आउनु थाल्यो, मान्छेहरू खुसी हुनु थाल्यो, मान्छेहरू रमाउन थाल्यो, मान्छेहरू इन्जोय गर्न थाल्यो, मान्छेहरू परिवारहरू फेरि पनि परिवारमा डिभोसन हुन थाल्यो। Praise the Lord. परिवारमा फेरि मिलाप हुन थाल्यो, परिवारमा फेरि भौतारिनु परेन उनीहरूले। ठिकसँगले अब हामीले साँचो परमेश्वर भेटाउँ, let's enjoy, अब हामी आनन्द मनाउँ। मान्छेहरू के गर्नु थाले? नाच्न थाले, रमाउन थाले। तपाईँले हेर्नुभयो भने कति ठाउँमा तपाईँले बाइबल के अरे पुस्तक पढ्दै गर्दा मान्छेहरू रोएको छ, पश्चाताप गरेको छ, ओ परमेश्वर हाम्रो लागि तपाईँले गर्नुभएको कुरा हामीले बिर्स्यौँ, तर तपाईँले बिर्सिनु भएको रहेनछ। मान्छेहरूले के गरेको छ? आनन्द भएर रमाउन थालेको छ। जुन कुरा हिजकियालाई पनि राम्रोसँगले थाहा थियो, हिजकियाले कहिले पनि के गर्नु सकेन? यो कुरो बिर्सिनु सकेन। हिजकियाले बिर्सिनु सकेन यहाँभित्र के हुन्छ भन्ने, यहाँ चाहिँ के हुन्छ भन्ने, मन्दिरमा के हुन्छ भन्ने नि हिजकियाले बिर्सिनै सकेन। हेर्नुहोस् त, यो भित्र के छ भन्ने कुरो नि बिर्सिनै सकेन। मान्छेले के गर्नु सकेन? बिर्सिनु सकेन। आजको तपाईँले टेम्पलहरू देख्नुभयो भने मान्छेहरू एउटा विश्वास लिएर जान्छ, तर यो टेम्पलमा, यो मन्दिरमा नि परमेश्वरको उपस्थिति हुन्थ्यो। आमेन। यो मन्दिरमा के हुन्थ्यो? परमेश्वरको उपस्थिति हुन्थ्यो। परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो, त्यहाँ परमेश्वर आउनुहुन्थ्यो। अनि मानिसहरूले जस्तै अधर्म पाप गरे तापनि तपाईँलाई म पाप गर्यौ भनेर भन्न सक्दैनथे, किनभने त्यहाँ जाने मान्छे जसले बलि चढाउँछ, जसले गएर परमेश्वरमा समर्पण हुन्छ, जसले गएर परमेश्वर मैले सकिनँ तपाईँको उपस्थितिमा आएँ मलाई निको पार्नुहोस् भन्दै गर्दा मान्छेहरू के हुन्थ्यो? मान्छेहरू निको हुन्थ्यो केही समयको लागि। किनभने मान्छेलाई के थाहा हुन्थ्यो? मेरो पाप छोपियो। हेर्नुहोस् है, पाप निको भएको होइन नि त्यो, उनीहरूको विचार सोचाइ कतिवटा कुरो निको हुन्थ्यो, तर पाप चाहिँ खालि के मात्रै हुन्थ्यो? छोपिन्थ्यो मात्रै। पापबाट उनीहरू टोटल्ली मुक्त भएको होइन, के मात्रै हुन्थ्यो? छोपिन्थ्यो मात्रै, टक्क ढाकिन्थ्यो। बलिदानले के हुन्थ्यो? ढाकिन्थ्यो। पुजारीले के गर्थ्यो? तिम्रो नाममा, तिम्रो नाममा। एकजना भाइले मलाई एकपल्ट मेरो पनि चर्चमा भेटी लगाइदिनुहोस् भनेर दिनुभयो। एकपल्ट लगाइदियो, अर्कोपल्ट पनि भेटी हालिदिनु भनेर भने। कस्तो अप्ठ्यारो लाग्यो म त। अनि मलाई कतिवटा वचनको याद आयो। अब मान्छेहरू के गर्थे त्यहाँनिर आउँदै गर्दाखेरि? मान्छेहरू मैले ल्याएको बलिदान, मैले ल्याएको कुरोले चाहिँ म के हुन्छु? निको हुन्छु। आमेन। निको हुन्छु, किनभने यो ठाउँमा के छ? परमेश्वरको उपस्थिति छ। यो ठाउँमा चाहिँ सबैलाई मान्छेलाई बनाउने, मेरोमा भएको मैले गरेको अधर्मभन्दा ठुलो, त्योभन्दा शक्तिशाली, निको पार्न सक्ने, मलाई मेरो पापलाई ढाक्न सक्ने, क्षमा दिनु सक्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हिजकियाले के गरे? म बनाउँछु, म बनाउँछु, म बनाउँछु, म ट्राई गर्छु, म बनाउँछु। हिजकियाले ट्राई गर्दा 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 फाइनली के गर्यो? हिजकियाले फेरि पनि रेस्टोर गरी पठाए। उसलाई के गर्यो? पुनर्स्थान गरी पठाए। परमेश्वरको भवनलाई के गरी पठाए? बनाई पठाए, अर्थात् मन्दिरलाई के गरी पठाए? पुनर्निर्माण गरे। पुनर्निर्माण गरेपछि खुसीको कुरो के भयो? फेरि परमेश्वरको उपस्थिति आएन होइन, परमेश्वरको उपस्थिति आउन थाल्यो। हालेलुया। कति राम्रो कुरा हेर्नुहोस् त। फेरि के हुनु थाल्यो? परमेश्वरको आफ्नो शक्तिशाली उपस्थिति। स्वर्गको सबै कुरा छोडेर परमेश्वर फेरि के गर्नु थाल्नुभयो?
त्यो मन्दिरमा आउनु थाल्नुभयो र यसो हेर्न लाग्नुभयो। अनि परमेश्वरले सोच्न लाग्नुभयो, कहिले चाहिँ म मान्छेसँगै बस्नुपर्ने? एकजना मान्छे मात्रै शुद्ध पवित्र सबै सरसफाइ गरेर आउँछ, अरू पनि आउँछ, यिनीहरूसँग त मेरो भेटै हुँदैन, कहिले चाहिँ हुने? परमेश्वरको इच्छा के छ? मान्छेसँग म कहिले बस्नुपर्ने, कहिले बस्नुपर्ने, कहिले बस्नुपर्ने? परमेश्वरले आदम र हव्वालाई मात्रै होइन, अनि परमेश्वरले लामो 1000 वर्षसम्म, 100 वर्षसम्म के गरिबस्नुभयो? Where are you, तिमीहरू कहाँ छौ, के गर्दैछस् भनेर परमेश्वरले के गरी पठाए? खबर दिइराख्नुहुन्थ्यो। यो खबर सुन्नुको लागि चाहिँ मान्छे मन्दिरमा जाने गर्थ्यो। तर यही मन्दिर के भयो? क्लोज भयो। तर हिजकियाले के गर्यो? फेरि बनाइ पठायो। तर परमेश्वरको उपस्थिति त्यो मन्दिरमा भएन भयो। परमेश्वरले फेरि उपस्थिति दिनुभयो, किनभने हाम्रो परमेश्वर उपस्थिति दिने परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर, तपाईँ र मलाई पनि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले उपस्थिति दिनुभयो। अब परमेश्वरको हिजकियाले मन्दिरलाई के गरे? राम्रो बनाए। हिजकियाको पछि फेरि राजा भए, अनि एकजना राजा भएर आए। किनभने पुरानो नियममा राजाहरू तपाईँले धेरै पाउनुहुन्छ। अनि फेरि एकजनाले के गर्न थाले? शासन चलाउन थाल्यो। फेरि अर्कोले के गर्न थाल्यो? शासन चलाउन थाल्यो। त्यो व्यक्ति हो मनसे। मनसे भन्ने चाहिँ 12 वर्षको उमेरमा के भयो? राजा भएर राजगद्दीमा इन्ट्री भयो। हेर्नुहोस् है, सबै उहाँको सन्तान हो, छोराहरू हो सबै। अनि फेरि मनसे के भएर आयो? 12 वर्षको उमेरमा के भएर आयो? राजा भएर राजगद्दी चलाउन थाल्यो। मनसेले के गर्यो? सबै बक फ्याँकेको यो पाप, यो व्यभिचार, यो गन्ध कुरो सबै सफा गरेर, सबै कुरा क्लिन अप गरेर हिजकियाले के गरेको थियो? सफा बनाएको थियो। परमेश्वर ढुक्कसँगले त्यहाँ आएर मान्छेलाई के गर्नुहुन्थ्यो? निको पार्नुहुन्थ्यो। मान्छेले आनन्द लिन पाउँथ्यो। सबै सफा गरेको कुरोहरू। अब हिजकियाको छोरा मनसे के भयो? फेरि राजा भएर आएपछि उसले के गर्न थाल्यो? बाउले जति कुरा बाहिर निकालेको थियो सबै कुरा बिस्तारै के गर्न थाल्यो? भित्र हाल्नु थाल्यो। त्यही मन्दिरमा फेरि उसले कच्चा कुचुक सबै भएको नभएको, मन नपराउने नपराउने, राम्रो कुरो होइन है, मन नपराउने मन नपराउने मन नपराउने मन नपराउने, परमेश्वरले अत्यन्तै हेट गर्ने कुरोहरू के गर्यो? मनसेले फेरि भित्र हाल्यो। मनसेले के गर्यो? फेरि त्यसलाई के गर्यो? भित्र हाल्यो मन्दिरभित्र। मन्दिरभित्र हाल्ने बित्तिकै फेरि परमेश्वरको के आयो? क्रोध पर्यो। परमेश्वरको क्रोध पनि यस्तो पर्यो कि म तँलाई माछा जस्तै गरेर मान्छेले तँलाई बल्छी थाप्नेछ भनेर परमेश्वरले मनसेमाथि क्रोध पठाइदिनु भयो। उहाँ हेर्नुहोस् त, एउटा पिक्चर छ त्यहाँनिर। परमेश्वरले के पठाइदिनु भयो? यस्तो क्रोध पठाउनु भयो, अब तँलाई म माछाले जस्तै गरेर तेरो शत्रुले चाहिँ अब तँलाई नाकमा बल्छी हानेर साङ्लाले बाँधेर तँलाई सजाइदिनेछ। यस्तो घिनलाग्दो काम गर्यो, जसले चाहिँ यति घिनलाग्दो काम गर्यो, बाउले सरसफाइ गरेको, क्लिन्जिङ गरेको, क्लिनअप गरेको, त्यो मेस्टअप सबै कुरो धोएको, यो राजाले के गरी पठाए? आएर सबै फेरि हाली पठाए त्यो मन्दिरभित्र। हुँदैन भन्दै थियो, हुँदैन भन्दै थियो। उसले के गर्यो? जबरजस्ती सबै कुरो हालिसकेपछि तँलाई म कहाँ छोड्छु र? तैँले माछालाई मात्रै बल्छी हानेको देखेको होला, तँलाई पनि म तेरो नाकमा बल्छी हानेर कस्तो हुँदो रहेछ परमेश्वरको भवनलाई भत्काउने र बिगार्ने भनेर म एउटा छाप छोडिदिन्छु आउने जेनेरेसनलाई भनेर परमेश्वरले के गर्यो? यहाँ हेर्नुहोस् त, दोस्रो इतिहास 33:11 यसरी लेखेको छ, यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा असुरका राजाका सेनापतिहरू ल्याउनु भयो। उनीहरू मनसेलाई पक्रेर तिनको नाकमा बल्छी लगाएर तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। सजाय कस्तो उसको? बल्छी लगाउने सजाय, छरी लाउने मात्रै होइन, नाकमा बल्छी लगाउने सजाय। किनभने उसले के गर्यो? परमेश्वरको भवनमा जहाँनिर हाम्रो पवित्र परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउने, जसको छेउमा चाहिँ कुनै रापताप, कुनै कुरोले पनि, शक्तिले पनि भ्याउँदैन थियो, उनै परमेश्वरको अवहेलना गर्यो। उनै परमेश्वरको अगाडि चाहिँ डिसओबिडियन्ट, उनीहरू अनाज्ञाकारिता भए। परमेश्वरले के गर्नुभयो? म माछाको बल्छी लिएर एकजना मान्छे पठाउँछु शत्रु, अनि तेरो नाकमा बल्छी हानेर तँलाई बाँधेर त्यस्तै हालत बनाइदिन्छु भनेर परमेश्वरले यो राजालाई के गरे? सजाय दिन लाए। यो राजालाई पछुतो भयो त्यहाँदेखि परमेश्वरलाई पुकारे, त्यहाँदेखि परमेश्वरलाई खोज्न लागे। त्यहाँदेखि आफ्नो कष्टमा तिनीहरूले के गरे? परमेश्वरलाई पुकार्न लागे, परमेश्वरलाई बोलाउन लागे। हेर्नुहोस् है, परमेश्वरलाई खोज्न लागे। 10 यसरी लेखेको छ, मनसेले तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो तर तिनले वास्ता गरेन। त्योभन्दा अगाडि के भएको छ?
परमेश्वर कोसँग बोल्नु थाल्यो? मान्छेसँग बोल्दैछ। एउटा राजा जसले राजगद्दी चलाइराखेको छ, त्यो व्यक्ति चाहिँ कस्तो भइरहेछ? परमेश्वरले मन नपराउने कुरोहरू हाल्दैछ। तर परमेश्वर कोसँग बोल्दै हुनुहुन्छ? मान्छेसँग बोलेको बोलेकै छ, मान्छेसँग बोलेको बोलेको छ। बाइबलले प्रश्नसँगले भन्छ, के भन्दैछ? बोल्दैछ मानिसहरूसित परमप्रभु बोल्नुभयो, तर तिनीहरूले वास्ता गरेनन्। उसको टिमले के गरेन? वास्ता गरेन, वास्तै गर्दैन। अनि यो व्यक्ति पनि सकेपछि फेरि अर्को राजा भएर आए। अर्को व्यक्ति पनि के भएर आए? फेरि राजा भएर आए। उसले सजाय पाए, उसले पश्चाताप गर्यो, विविध कुराहरू छ, म तपाईँलाई सबै कुरा भन्दिनँ, तपाईँले पढ्न सक्नुहुन्छ। फेरि पनि के हुँदै आउँदैछ? राजा turn wise turn, turn wise turn के हुँदैछ? राजा आएको आएको आएको, किन यसरी नै पुरानो समयको त्यो दरबार चाहिँ त्यसरी, अर्थात् परमेश्वरको राज्यमा चाहिँ उनीहरू त्यसरी नै काम गर्ने गर्थ्यो। फेरि पनि के हुँदैछ? मान्छे आउँदैछ, अब अर्को व्यक्ति पनि आउँदैछ। अब के भएर? राजा भएर। त्यो व्यक्ति फेरि अर्कोले सुधार गरे। अलिक पछि त्यो व्यक्तिले फेरि अर्को आयो, अर्को आएर फेरि के गर्यो तपाईँलाई भनौँ? एकजना व्यक्ति आयो जसको नाम चाहिँ हो आमोन। आमोन भन्ने आयो। त्यो व्यक्तिले आएर नि यो मनसेले 55 वर्ष राज्य गरेको रहेछ। अनि एउटा आमोन भन्ने राजा आयो फेरि। यो व्यक्ति आएर तपाईँले हेर्नुभयो भने 5 पद मात्रै छ, उसको केही पनि छैन। आमोनले के गर्यो भने त्यस्तै गर्यो फेरि, जो कुरो चाहिँ नहुनु पर्ने थियो त्यस्तै गरेको कारणले गर्दाखेरि बाइबलमा यो व्यक्ति अरू पनि छ छोटो समय राज्य गर्ने, 2 वर्ष राज्य गर्यो, त्यही भित्रको मान्छेले त्यही राजगद्दीमा मारिदियो। 2 वर्ष मात्रै राज्य गर्नु पायो। यो व्यक्तिले के गर्यो भने परमेश्वरको विरुद्धमा, थाहा थियो यो मन्दिरभित्र परमेश्वरको उपस्थिति हुन्छ, हामीले यो मन्दिरको लागि चाहिँ हामी आफै शुद्ध हुनुपर्छ, यो मन्दिरलाई शुद्ध पार्नुपर्छ। विरोध गरेको कारणले गर्दाखेरि यो मान्छेको कति मात्रै भयो, आयु पनि पाएन। 2 वर्ष मात्रै राज्य चलाएर यो मान्छेलाई आफ्नै मान्छेले के गरी पठाए? मारी पठाए। यो मान्छेको पनि के भयो? लास्टिङ भएन। अब किनभने परमेश्वरको मन्दिरलाई अवहेलना गरे, यो व्यक्तिले परमेश्वरको वास्ता गरेन। तर एकजना राजा, यस्तो राजा निस्केर आए जसको उमेर चाहिँ मात्र 8 वर्ष मात्रै, उसको नाम हो योसिया। योसिया राजा चाहिँ 8 वर्षको मात्र उमेरको एकजना राजा भएर आए। त्यो व्यक्तिलाई यस्तो छटपटी भयो, उसले अब म परमेश्वरको मन्दिरको लागि केही गर्नुपर्छ, सबै भित्किएको छ, भाताभुङ्गे भएको छ, सब कुरो मैले बनाउनुपर्छ, सबै कुरोलाई मैले पहिलाको ठाउँमा जो कुरा थियो त्यो राख्नुपर्छ, भित्रको कुरोहरू के गर्नुपर्छ, सबै निकालेर फ्याँक्नुपर्छ। यो कुराहरूले मन नपराउने परमेश्वरको विरुद्धमा भएको कुराहरू मैले के गर्नुपर्छ, यहाँबाट निकालेर फ्याँक्नुपर्छ, मन्दिरबाट निकालेर फ्याँक्नुपर्छ। अनि परमेश्वर हाम्रो बिचमा आउनुहुन्छ भन्ने कुरो जब यो राजाले थाहा पाए, अनि यो राजाले के गर्न थाले, परमेश्वरको काम गर्न थाले। किनभने मन्दिर त्यस्तै भयो, it became the same again. मन्दिर कस्तो भयो, अर्को आयो त्यस्तै, अर्को आयो त्यस्तै, त्यस्तै भइरहेको छ। तर जसैया जब आयो, किङ योसिया जब आए, उसले आएर के गरे, उनले मन्दिर सफा साथै मर्मत गराए। वाह, प्रेज the Lord. उसले मन्दिर सफासँगै के गर्न थाल्यो, मर्मत गराए। कति माया गरेको हेर्नुहोस् त, कति माया गरेको हेर्नुहोस् त। मन्दिरको ढोकाहरू के भएको थियो होला, मन्दिरको त्यो भित्रको बलिदान चढाउने वेदीहरू कस्तो भएको थियो, उसले के गर्न थाल्यो, उसले बनाउनु थाल्यो। उसले मन्दिरलाई सफाइ मात्रै होइन, उसले के गर्नु थाल्यो, मन्दिरलाई बनाउनु थाल्यो। मन्दिरलाई बनाउँदैछ। अब उसले आएर के गर्यो, परमेश्वरको व्यवस्था फेरि पढायो। वाह, यो राजाले आएर परमेश्वरको वचन, जुन वचन छ तपाईँ र मलाई every day we need it, हामीलाई जहिले चाहिने परमेश्वरको वचन त्यो राजाले आएर के गर्न थाल्यो, पढाउनु थाल्यो। वाह, हेर्नुहोस् त, परमेश्वरको वचन पढाउनु थाल्यो, धोइ पखाली गरेर सबै कुरालाई सफा गरेर यो राजाले फेरि के गर्न थाल्यो, मजाले परमेश्वरको मन्दिरलाई फेरि सञ्चालन गर्न थाल्यो, परमेश्वरको उपस्थिति हुन थाल्यो। राजा बसिएको समयमा मन्दिर मर्मत मात्रै भएन, तर मन्दिरभित्र परमेश्वर आउन सक्ने वातावरण, उहाँको उपस्थिति हुन सक्ने वातावरण पनि योसिया राजाले बनाए। आमेन भन्दै गर्नुहोस्। अनि त्यही बेला हिजकियाले यो व्यवस्थाको पुस्तक परमेश्वरको वचन भेटाइ पठाए। अनि परमेश्वरको वचनबाट मान्छेहरूले आनन्द पाउन थाले। When Josiah cleaned the temple, many spiritual benefits came. जब योसियाले मन्दिर सफा गर्दै थियो, सबैभन्दा राम्रो कुरो के आयो तपाईँलाई भनौँ, आत्मिकी फाइदाहरू आउन थाले मान्छेमा। कति खुसीको कुरा हेर्नुहोस् त, आत्मिकी कुराहरू, जो कुरा मान्छेले यादै गरेको थिएन, मान्छेले के गरेको थिएन, वास्तै गरेको थिएन, स्पिरिचुअल बेनिफिट केम भनेर मान्छे हेर्नुहोस्।
आत्मिकी कुरोहरू चाहिँ के आउनु थाल्यो? त्यहाँ आयो। त्यति मात्रै होइन, आत्मिकी जागृति मान्छेमा सुरु भयो जब योसियाले यो काम गर्न थाले। राजा योसियाको समय भएको जागृतिलाई बाइबलमा यति महान जागृतिहरू छ, त्यो मध्ये यसलाई पनि लिन सकिन्छ हामीले। किनभने यो राजाले काम गरेको तपाईँले हेर्नुभयो भने कसरी काम गरेको छ भन्ने तपाईँले मजाले पढ्दै जानुहोस् अनि तपाईँ त्यहाँनिर पाउनुहुन्छ। त्यहाँदेखि तपाईँले दोस्रो क्रोनिकल 34मा पाउनुहुन्छ, दोस्रो इतिहास 34मा योसियाको कामहरूको विषयमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। हेर्नुहोस् है, योसियाले के गर्न थाले? परमेश्वरको कामहरू गर्न लागे, कामहरू गर्न थाले। परमेश्वरको मन्दिर चाहिँ यो हो, परमेश्वरको मन्दिर यहाँनिर परमेश्वर आउनुहुन्छ, परमेश्वरको लागि मैले के गर्नुपर्छ? अनि परमेश्वरको मन्दिरभित्र ठुलो जागृति आयो। हालेलुया। कत्रो जागृति? ठुलो जागृति आयो, शक्तिशाली जागृति आयो। त्यहाँनिर पावरफुल रिभाइभल त्यहाँनिर के भयो? आउन थाल्यो। फेरि पनि मान्छेहरू जाग्न थाल्यो, फेरि पनि मान्छेहरू खुसी हुन थाल्यो, फेरि पनि मान्छेहरू रमाउन थाल्यो, आनन्दित हुन थाल्यो। किनभने त्यहाँनिर के आयो? परमेश्वरको जागृति आयो, परमेश्वरको रिभाइभल आयो, परमेश्वरको जागृति आयो, परमेश्वरको जागृति आयो। तपाईँ मलाई निन्द्रा लागेको चाहिँ जागृति नआएर हो, केही गर्नु मन नलागेको चाहिँ हामीमा स्पिरिचुअल रिभाइभल नभएको कारणले गर्दाखेरि त्यहाँ के भयो? हलचल भयो, नेसन हल्लियो, देश हल्लियो, सबै मान्छे के गरौँ कसो गरौँ भयो। योसियाको पालोमा फेरि के भयो? यति ठुलो स्पिरिचुअल जागृति आयो, कसैले पनि सोचेकै थिएन, कसैले पनि मान्छेले कल्पना गरेको थिएन। हराएको व्यवस्थाको पुस्तक भेट्यो। हेर्नु, परमेश्वरको वचन सुनेर पश्चाताप गर्न थाल्यो। आज कतिजना मान्छेले भन्छ अधर्मै गरेर आए पनि उसले गर्ला गर्ला जस्तो गर्दा नि पश्चाताप गर्नु पर्दैन, अलरेडी डन भइसक्यो भने। हेर्नुहोस्, बार बार मान्छेको जीवनमा, उनीहरूको जीवनमा के हुँदैछ? परमेश्वरको उपस्थितिलाई उनीहरूले इन्कार्दैछ। तर त्यहाँ के हुनु थाल्यो? योसियाको समयमा पश्चाताप गर्नु थाल्यो। वाओ, साँचो आराधनाको पुनर्स्थापना भयो। कति राम्रो कुरा हेर्नुहोस्, मानिसहरू परमेश्वरतर्फ फर्किन लाग्यो। के को कारणले गर्दाखेरि? कसको कारणले गर्दाखेरि? योसियाले मन्दिर सरसफाइ मात्रै नभएर मर्मत पनि गरे, शुद्ध पनि पारे। त्यसै कारणले गर्दाखेरि के भयो? मन्दिरमा ठुलो परमेश्वरको उपस्थिति हुन थाल्यो। मन्दिरभित्र परमेश्वर आउनु थाल्नुभयो, परमेश्वर हिँडडुल गर्न थाल्नुभयो, मान्छेहरूलाई भन्न थाल्नुभयो, म आउँदैछु, तिमीहरू शुद्ध भएर बस, पवित्र भएर बस, म आउँदैछु, मेरो उपस्थिति दिन्छु तिमीहरूलाई। तिमीहरूलाई थाहा छ म आउँदाखेरि कस्तो हुन्छ तिमीहरूलाई, र म नहुँदा तिमीहरूलाई कस्तो हुन्छ थाहा छ नि तिमीहरूलाई। तिमीहरू आफू आफू नै के गर, पवित्र बनाऊ, शुद्ध बनाऊ, अनि पर्खिबस, म अब फेरि के गर्छु, मेरो उपस्थिति दिन थाल्छु, नत्र भने मेरो क्रोध आउँछ त्यहाँनिर। हेर्नुहोस् है, परमेश्वरले यदि मान्यौ भने चाहिँ के आउँछ? क्रोध आउँछ मेरो। तर तिमीहरूले यदि मान्यौ भने चाहिँ के हुन्छौ? तिमीहरू फेरि पनि शक्तिशाली हुन्छौ। आमेन। तिमीहरू फेरि पनि सामर्थ्यलो हुन्छौ। आमेन। तिमीहरू फेरि पनि बलियो हुन्छौ। तिमीहरू फेरि पनि यताउता कुद्नु नपर्ने अवस्थामा पुग्छौ। छटपटिनु पर्दैन यदि मैले तिमीहरूलाई उपस्थिति दिएँ भने। त्यसै कारणले गर्दाखेरि यति राम्रो परमेश्वर, यति मजाले परमेश्वर योसियाको समयमा के भयो? खुसी हुनुभयो। यति परमेश्वर आनन्दित हुनुभयो, किनभने उसले गर्नुपर्ने काम सबै कुरा गरे। परमप्रभुको वचन पढ्दै उनीहरू गए, मानिसहरूले परमेश्वरको वचनलाई पालना गर्दै गए, पश्चाताप गर्दै गयो। फेरि मन्दिर पुनर्निर्माण गरियो, फेरि त्यस्तै भयो। फेरि कस्तो भयो? हजुर, खतरा जागृति आएको, के भयो? झ्यापै निभ्यो। फेरि उसको पालोपछि फेरि के भयो? झ्यापै निभ्यो, सकियो। हेर्नुहोस् है, उसको पालोपछि फेरि के भयो? कस्तो दामी परमेश्वरले रिभाइभ ल्याउनु भयो त्यहाँनिर, कस्तो राम्रो जागृत ल्याउनु भयो। वाउ, मान्छेहरू वारी खोला पारी खोला, वरी डाँडा पारी डाँडा, गाउँ ठाउँ सबैतिरबाट चाडपर्व मनाउनु आउन थाले त्यहाँनिर, कति रमाएर। फेरि त्यो राजाको समयपछि के भयो? फेरि मन्दिर कस्तो भयो? त्यस्तै भयो। कस्तो भयो? त्यस्तै भयो। यस्तो चाहना गर्नुभयो परमेश्वरले, कति ट्राई गर्नुभयो, कति ट्राई गर्नुभयो परमेश्वरले, यति धेरै ट्राई गर्नुभयो परमेश्वरले, यति धेरै मान्छेको लागि वास्ता गर्नुभयो। फेरि मन्दिरको अवस्था त्यस्तै भयो। फेरि के भयो? मन्दिर बिग्रिन थाल्यो। हेर्नुहोस्, यति मजाले बन्यो, फेरि बिग्रियो, फेरि बिग्रियो, फेरि बिग्रियो, मन्दिर फेरि त्यस्तै भयो। कति गर्दा पनि भएन, परमेश्वरलाई दिक्क लाग्यो। नो गुड भन्नु थाल्नुभयो परमेश्वरले। के भएको भनेर छक्क पर्नु परमेश्वर, के भएको मान्छेहरू, मान्छेहरू के भएको, किन नसुध्रेको? परमेश्वर छक्क पर्नुभयो। मान्छेहरू देखेर परमेश्वर छक्क पर्नुभयो। अब तपाईँ र ममा प्रश्न एउटा पक्का छ, why was God's presence in the temple? परमेश्वरको उपस्थिति किन मन्दिरमा मात्रै त?
किनभने people were sinful and imperfect. So in the Old Testament God revealed his holy presence, specially in the temple. किनभने मानिसहरू अपूर्ण थिए, पापी थिए, अधर्मी थिए, बार बार गल्ती गर्थे, मानिस र परमेश्वरको सँगै एकतामा भेटघाट हुन सक्थेन। अनि परमेश्वरले के चाहनुभयो? विशेष ठाउँ, त्यो ठाउँमध्ये एउटा मन्दिर। तर परमेश्वरको भित्रको डिजायर, परमेश्वरको भित्रको चाहना, इच्छा के रहेछ त? म मान्छेसँग बस्दै बस्छु। हालेलुया। परमेश्वरको भित्रको इच्छा के रहेछ त? म मान्छेसँग बस्दै बस्छु। मान्छे पापी छ, अधर्म छ, मान्छे र मेरो के हुन सक्दैन, सँगै भेटघाट हुन सक्दैन। तर म एक दिन, वान डे, एक दिन यस्तो दिन आउँछ, म मान्छेसँगै बस्छु। आमेन। परमेश्वरको इच्छा के छ? म एक दिन मान्छेसँग बस्छु, म एक दिन मान्छेसँग बस्छु। पुड्को होस्, अग्लो होस्, मोटो होस्, लुते होस्, ठुलो धर्म सानो होस्, जसुकै होस्, तर म वान डे, एक दिन मान्छेसँग बस्छु। परमेश्वरले के अठोट गर्नुभयो? एक दिन म मान्छेसँग बस्छु, एक दिन म मान्छेसँग बस्छु। कसै गर्दा पनि के भएन, मान्छेले जति गर्दा पनि परमेश्वरलाई सन्तोक हुने काम, परमेश्वरको उपस्थिति हुने ठाउँ मान्छेले बनाउन सकेन, निर्माण गर्न सकेन। परमेश्वरले के गर्नुभयो? म एक दिन मान्छेसँग बस्छु, किनभने मान्छे पर्फेक्ट थिएन त्यतिखेर। अनि परमेश्वरको वचनले भन्दछ, मानिस र परमेश्वरको भेटघाट पटक्कै हुन सकेन। सक्यो त भन्नुहोस् त? सक्यो भन्नुहोस् त? सक्यो भन्नुहोस् त? सकेन। सक्यो भन्नुहोस् त? परमेश्वर र मान्छेको भेटघाट हुन सक्यो? सकेन। कति गर्यो के भएन? सकेन, सम्भव भएन। परमेश्वर र मान्छेको भेटघाट के भएन? हुनै सकेन। दर्शनबाट, अगमवक्ताबाट परमेश्वर बोल्नुभयो। हालेलुया। पुस्तकहरूबाट परमेश्वर बोल्नुभयो, अगमवक्ताबाट परमेश्वर बोल्नुभयो, उपस्थितिबाट परमेश्वर बोल्नुभयो, तर मान्छेसँग भेटघाट हुन सकेन। परमेश्वर के चाहनुहुन्थ्यो? सबै मान्छे मेरो नजरमा एउटै हो, म मान्छेसँग के गर्नुपर्छ? बास गर्नुपर्छ। परमेश्वरको इच्छा के रहेनछ? मन्दिरमा बनाएको यो मन्दिर कस्तो रहेछ? बहुत महँगो। के के खर्च गरेको रहेछ मान्छेले? बहुमूल्य कुराहरू। के के खर्च गरेको रहेछ मान्छेले? आफ्नो भएको सबै कुराहरू। के के खर्च गरेको रहेछ मान्छेले? समय, सबै थोक। तर पनि परमेश्वरको अघि के भएन? यो ग्रहणयोग्य भएन। मान्छेहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहे, गरिरहे, गरिरहे। परमेश्वरले आफ्नो इच्छा कहिले पनि मान्छेको अगाडि प्रकट गर्न सक्नु भएन, किनभने मान्छे अपूर्ण छ र अपूर्ण थियो। हेर्नुहोस् है, the temple showed that God is holy and that people must come to him with respect. परमेश्वरको वचनले के भन्छ? मन्दिरले के देखाउँथ्यो भने आफू चाहिँ कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि उहाँको मान्छेहरू चाहिँ उहाँ कहाँ आउँदा कसरी आउनु पर्थ्यो? आदरको साथ बोकेर केही कुरा लिएर शुद्ध हुन्छु भनेर आउनु पर्थ्यो। तर यो कुरामा परमेश्वर अब सन्तोक हुनु भएन। परमेश्वरले यो कुरा मन पराउनु भएन। मानिसहरू पापको कारण त्यहाँ जानै सक्दैन। हेर्नुहोस् है, त्यहाँ जानै सकेन। तर परमेश्वरको चाहना कस्तो थियो त? परमेश्वरको चाहना चाहिँ म जिउँदो मन्दिर खोज्दैछु। आमेन। मलाई जिउँदो मन्दिर चाहिएको छ, मलाई जिउँदो मन्दिर चाहिन्छ, हिँडडुल गर्ने चाहिन्छ। I'm looking moving temple. मलाई अब जिउँदो जीवित मन्दिर चाहिन्छ, एक एक चाहिन्छ, इन्डिभिजुअल्ली मन्दिर चाहिन्छ, मलाई एउटा एउटा मन्दिर चाहिन्छ, एक एक मन्दिर म खोज्दैछु। परमेश्वरले के भन्नुभयो? मलाई एउटा एउटा मन्दिर चाहिन्छ, म त्यहाँभित्र गएर बस्छु। मान्छेहरू सन्तोक छैन, मान्छेहरू सेटिस्फाई छैन, लाइफहरू उनीहरूको बिग्रेर गइरहेको छ। त्यसै कारणले गर्दाखेरि म मान्छेको सँग आएर बास गर्न चाहन्छु। मैले मेरै रूप स्वरूपमा बनाएको मान्छेहरूसँग म के गर्छु? आएर बस्छु। परमेश्वरले कति योजना बनाउनु भयो, भएन। परमेश्वरले अब आफ्नै इच्छा अनुसार काम गर्न लाग्नुभयो। परमेश्वरलाई के भएन? सन्तोक भएन। परमेश्वरको इच्छा त्यहाँ कहिले पनि पुरा भएन। अनि परमेश्वर आफै के गर्नु आउनुभयो? मान्छेको अघि प्रभु येशू आफै आउनुपर्ने भयो। हालेलुया, हालेलुया। परमेश्वर मान्छेसँग बास गर्न पर्ने भयो। परमेश्वर बास गर्नको लागि परमेश्वर आफै नै के भएर आउनु पर्यो? मान्छे भएर आउनु पर्यो। परमेश्वरलाई कुटियो, पिटियो, भत्काइयो, अनेक कुरा भयो। अनि र पनि परमेश्वरले के गर्नु भएन? उहाँको इच्छा र योजना मान्छेलाई जीवनमा सुरु उत्पत्तिदेखिको योजना अहिलेसम्म के गर्नु भएन? उहाँले तोड्नु भएन, उहाँले पुरा गरिराख्नुभयो। अनि यूहन्ना 2:19 भन्छ, यीशुले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो, नो म्याटर, केही छैन। के गर? यो मन्दिरलाई भत्काइदियो, केही छैन, म केही पनि भन्दिनँ, यो मन्दिरलाई भत्काइदियो, केही छैन, र म 3 दिनमा यसलाई खडा गर्नेछु। प्रभु येशूले आफूलाई केमा प्रकट गर्नुभयो? मन्दिरसँग अब परमेश्वरले प्रकट गर्नुभयो। उहाँले के भन्नुभयो? यो मन्दिरलाई भत्काऊ, अब तिमीहरूले मलाई मार्छौ कुर्छौ। पुरानो नियममा पनि भत्काएकै हो मन्दिर, पुरानो सामान्य मन्दिर भत्काएकै हो।
परमेश्वरले आउनु छोडेन, म झन् कहाँ छोड्छु? येशूले के भन्नुभयो? भत्काउ, नो म्याटर, भत्काउ, भत्काउ, यो भत्काउ, तर म के गर्छु? 3 दिनमा यो मन्दिरलाई म के गर्छु? बनाएर देखाइदिन्छु। आमेन। यो मन्दिरलाई म 3 दिनमा बनाएर देखाइदिन्छु। तर उनीहरू रिसले चुर भएर उनीहरूले भने कि यो मन्दिर बस्नु चाहिँ 46 इयर लागेको थियो, 46 वर्ष लागेको थियो, यो मान्छे के भन्छ? 3 दिनमै बनाइदिन्छु भन्छ त। साह्रो बिच्क्यो उनीहरू। तर प्रभु येशूले के गर्दै हुनुहुन्थ्यो? उहाँले अब जिउँदो मन्दिर बनाउँदै हुनुहुन्थ्यो। आमेन। जिउँदो मन्दिर बनाउँदै हुनुहुन्थ्यो, ताजा मन्दिर बनाउँदै हुनुहुन्थ्यो, हिन्डुल गर्ने मन्दिर बनाउँदै हुनुहुन्थ्यो। तपाईँको नानी आज मन्दिर हो। यस लर्ड, हालेलुया। तपाईँ आज पवित्र आत्माको मन्दिर हो। तपाईँ र मेरो शरीरलाई परमेश्वरको वचनले के भन्छ भने तिमीहरू पवित्र आत्माको मन्दिर हो। के तिमीलाई थाहा छैन? त्यहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। हालेलुया। अब परमेश्वरले मान्छेको जीवनमा के गर्नु लाग्नुभयो? परमेश्वर आफै आएर बास गर्न लाग्नुभयो। परमेश्वर आफै आएर मान्छेलाई छुटकारा दिन, स्वतन्त्र दिन। मान्छे जब त्यो पवित्र आत्माले भरिए, 120 जना पर्खिरहेको थिए पेन्टिकोसको दिनमा, जब पवित्र आत्मा आउनुभयो शक्तिशाली रूपमा, मानिसहरू बोल्न थाले, मानिसहरू कराउन थाले, मानिसहरू रमाउन थाले। त्यति मात्र नभएर छानिएर अन्तमा जतिजना पवित्र आत्माको जागृति उनीहरूमा आए, उनीहरूलाई कसैले पनि रोक्न छिक्न सकेन। हालेलुया। प्रचार गर्न थाले उनीहरूले, सुसमाचार सुनाउन थाले उनीहरूले, निको पार्न थाले उनीहरूले, बोल्न थाले उनीहरू, धेरै बोल्न थाले उनीहरू, धेरैभन्दा धेरै येशूको नाउँमा उनीहरू कराउन थाले, किनभने उनीहरू भित्रै पवित्र आत्मा बास गरिराख्नु भएको थियो। हालेलुया। उनीहरूभित्रै पवित्र आत्मा हुनुहुन्थ्यो, उनीहरूभित्रै पवित्र आत्माले राज्य गरिरहेको थियो। त छानिएको मान्छेहरू जतिजनाले पवित्र आत्मालाई आफूभित्र आउनुको लागि अनुमति दिनुभयो, परमेश्वरले तिनीहरूलाई भने you are living temple now. Hallelujah. तिमीहरू अब जीवित हिन्डुल गर्ने मन्दिर हो, तिमीहरू मन्दिर हो। तपाईँ जहाँ जानुहुन्छ तपाईँ मन्दिर जाँदै हुनुहुन्छ। आमेन। तपाईँ मन्दिर भएकोमा जाने होइन, तर तपाईँ मन्दिर आफै जाँदै हुनुहुन्छ। Praise the Lord. मन्दिर भएकोमा जाने होइन, तर मन्दिर आफै जाँदैछौँ हामी। हेर्नुहोस्, मन्दिर कस्तो सफा हुन्छ। मन्दिरमा कति हाई एक्सपेक्टेसन हुने ठाउँ हो। टेम्पलमा चाहिँ सबैभन्दा ठुलो आशा भएको ठाउँ हो। अब तपाईँहरूमा के गर्दैछौँ? मन्दिर आफै जाँदैछौँ। Praise the Lord. श्रीमान श्रीमती लडाइँ भयो भने भन्दै गर्नुहोस्, हात चाहिँ नचलाउँ, बरु कुमले ठेलाठेलसम्म गरौँ। हामी मन्दिर रहेछौँ। हालेलुया। हामी के रहेछौँ? कुमले पनि ठेलाठेल नगर्नुहोस् फेरि, होइन स्याट्टै भएन भने के गर्ने लु भन्नुहोस्। हातै लाउनुभन्दा त बरु के टाउको ठोकाउनुहोस् कि होइन नि, कुमले नै ठेलाठेल। तर तपाईँ र मेरो लागि अब अपवित्र कुरा आउनुको लागि अनुमति छैन। हालेलुया। किनभने अब तपाईँ र म मन्दिर भयौँ। के तपाईँलाई त्यस्तै सजाय पाउनु मन छ? के तपाईँलाई पहिलाको सजाय पाउनु मन छ? अब परमेश्वरको वचनले के भन्छ? तिमीहरूले यो मन्दिरलाई नष्ट गर्नु पाउँदैनौ। हालेलुया। तिमीहरूकोमा अधिकार छैन। तपाईँले भन्छ नि मेरो बडीको मेरो खुसी, के गर्छस् भन्छ नि। हेर्नुहोस्, होइन, यो तपाईँ र मेरो होइन, अधिकारमा छैन, बसमा छैन, त्यो तपाईँ र मेरो विचारमा त। तर परमेश्वरको वचनले के भन्छ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हालेलुया। परमेश्वरको वचनले भन्दछ अब तिमीहरू आफ्नै खुसी गर्न पाउँदैनौ, किनभने तिमीहरूको यो मन्दिर जो छ, तिमीहरू जो छौ, यो शरीर तिमीहरूको बोक्रा होइन। अब तिमीहरूभित्र के बस्छ? पवित्र आत्माले बास गर्नुहुन्छ। Praise the Lord. 6:19 र 20, तिनीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। मन्दिर को को हो भन्नुहोस् लु, निर्णय गर्नुहोस्। हालेलुया। मन्दिर को को हो? बाइबलले प्रश्न भनेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। को को हो मन्दिर? हजुर, त्यही माथि लेखिरहेको छ, को को हो मन्दिर? पवित्र आत्मा पाउनेहरू। Praise the Lord. Hallelujah. बाइबलले के भन्छ हेर्नुहोस् त, आत्मा, पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। जो जसले पवित्र आत्मा पायौँ, जो जो पवित्र आत्माको बप्तिस्मा भयो, जो जो चाहिँ पवित्र आत्माले भरिपूर्ण भयो, तिनीहरूलाई चाहिँ बाइबलले के भन्छ? Now your temple. अब तिमीहरू चाहिँ अब हेर्दा शरीरै देख्यो भने तिमीहरू के हो? मन्दिर हो। के को मन्दिर? पवित्र आत्माको मन्दिर हो। तिमीहरू पवित्र आत्माको मन्दिर हो र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ, बाहिर होइन, मन्दिरभित्र। हेर्नुहोस् भन्ने तिमीहरूलाई थाहा छैन, पावलले भन्दैछ। हेर्नुहोस् है, तिमीहरू स्वयं आफ्नै होइनौ। अब के छैन? हाम्रो अधिकार छैन। हाम्रो लागि कुनै कुरो आफै गर्छु भन्ने के छैन? अधिकार छैन रहेछ। बाइबलले के भन्छ? तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका छौ। हाम्रो नानी भन्छौँ नि हामी, यस राइट, किनभने त्यो नानी हाम्रो हो। तर 16 वर्ष भएपछि कसको नानी हो जस्तो लाग्छ नि हामीलाई। परमेश्वरको वचनले के भन्छ?
हेर्नुहोस् त, तिमीहरू आफ्नै होइनौ, तर हामी चाहिँ उनीहरूलाई आफ्नै बनाइरहनुपर्छ। बाइबल त प्रष्ट छ होइन? तिमीहरू आफ्नै होइनौ, यसकारण तिमीहरू शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। त्यसै कारणले परमेश्वरको महिमा गर, पवित्र आत्माको मन्दिर महिमा गर। मानिसहरू जहाँ जहाँबाट आउँथे, डाँडा काँडा खोला नाला भिर पहरा काटेर मान्छेहरू यरूशलेमको मन्दिरमा आउँथे, सोलोमनको मन्दिरमा आउँथे। त्यहाँ आएर मान्छेले पूजा आजन गर्न चाहन्थे, रमाउन चाहन्थे। तिमीहरू आफै के गर? परमेश्वरको महिमा गर। हालेलुया। आफै निको हुने प्रयास गर, आफै छुटकारा हुने प्रयास गर, क्षमा दिने प्रयास गर। तिमीहरूले पवित्र आत्मालाई दिनौँ बोलाऊ, पवित्र आत्माले बप्तिस्मा हौ, तिमीहरू रमाऊ, खुसी हौ, किन तिमीहरू आफै नै पवित्र आत्माको मन्दिर हौ। तिमीहरू आफै रमाउने गर, आनन्दित हुने गर, खुसी हुने गर। तिमीहरू पवित्र आत्माको मन्दिर हौ। तिमीहरू आफै बोल्ने गर, एक्लै बोल्ने गर। Praise the Lord. श्राप होइन, पवित्र आत्मा आज यता दुख्दैछ है भन्दै गर्नुहोस्। पवित्र आत्मा आज यसो समस्या आउँदैछ मलाई, पवित्र आत्मा तपाईँलाई निको पार्नुहुन्छ। आमेन। एक्लै बोल्ने गर्नुहोस् अबदेखि, किनभने तपाईँभित्र जतिले बप्तिस्मा गरे, जतिजनाले पवित्र आत्माले भरिए, पवित्र आत्मा जब तपाईँ र म भित्र आउनुभयो, तपाईँ र म चाहिँ परमेश्वरको वचनले के भन्छ? मन्दिर हौँ। हालेलुया। तपाईँ र मेरो अधिकार छैन। तपाईँ र मैले धेरै कुरा चाहिँ मान्छेले के गर्छ, मेरै खुसी जस्तो लागेर राम्रो काम ठिकै थियो, नराम्रो काम गर्नुको लागि शरीरलाई के दिएको छ आज? जिम्मा दिएको छ। तर परमेश्वरको वचनको चुनौती आज हेर्नुहोस्, परमेश्वरको वचनको च्यालेन्जेस हेर्नुहोस्। त्यो तपाईँलाई पनि मलाई पनि हेर्नुहोस् कस्तो च्यालेन्जेस छ। परमेश्वरको वचनले के भन्दछ? अब we are now living temple of God. New टेस्टामेन्टमा अब तपाईँहरूमा लिभिङ के भयौँ? मन्दिरहरू भयौँ। In the New Testament the Holy Spirit lives in believers as God's temple. मन्दिरको सरह जसरी पुरानो नियममा मन्दिरमा परमेश्वर बस्नुहुन्थ्यो, त्यसरी नै अब नयाँ नियममा परमेश्वर के गर्दै हुनुहुन्छ? तपाईँ र म भित्र बस्दैछु। ए मूर्ख थाहा छैन भनेर पावलले के भन्दैछ कोरिन्थीको मण्डलीलाई? कति मूर्ख भएको तिमीहरू, कति अटेर भएको थाहा छैन। हेर, तिमीहरू पवित्र आत्माको मन्दिर हो। तिमीहरू त काममा जाँदाखेरि त मन्दिर पो जाँदैछौ त, कलेज जाँदा त मन्दिर पो जाँदैछौ त, तिमीहरू त चर्च भवनमा आउँदा त मन्दिर भएर पो आउँदैछौ त, चटक्कै सिनिक्कै भएर। हालेलुया। सिनिक्कै भएर सबै कुरो चटक चिटिक्कै भएर। लाउनेको कुरा मात्रै होइन, लाउने कुरो पनि आउँछ, किन शरीर भनेर बाइबलमा उल्लेखित गरेको छ। बाइबलले शरीर चाहिँ पवित्र आत्माको मन्दिर भनेपछि कति मेन्टेन गर्नुपर्ने रहेछ शरीर, शरीरलाई कति मेन्टेन गर्नुपर्ने रहेछ हेर्नुहोस् त। शरीरलाई कति तपाईँ र मैले बनाउनु पर्ने रहेछ हेर्नुहोस्। शरीरमा कस्तो लुगाहरू लाउनु पर्ने रहेछ तपाईँ र मैले, शरीर कसरी बोल्नु पर्ने रहेछ, शरीरबाट, शरीरलाई शरीरबाट कसरी महिमा गर भनेको छ नि त, कसरी परमेश्वरको महिमा गर्नुपर्ने रहेछ शरीरबाट हेर्नुहोस्। अब परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँ र म जहाँ जान्छौँ, जे गर्छौँ, हामी मन्दिर जाँदैछौँ। हालेलुया। मन्दिर भएकोमा गएको होइन, तर मन्दिर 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 जाँदैछ। तपाईँ चर्चमा आउनुभयो भने तपाईँ मन्दिर आउँदै हुनुहुन्छ। चर्च मन्दिर होइन, तपाईँ मन्दिर आउँदै हुनुहुन्छ भनेको। तपाईँ बाटोमा मन्दिर आउँदै हुनुहुन्छ। वचनले प्रष्टसँगले भन्नुभयो, येशू प्रभु आफैले के भन्नुभयो? भित्काउ केही छैन, तर म के गर्छु? 3 दिनमा मन्दिर बनाएरै छोड्छु। हालेलुया। परमेश्वरको इच्छा अनि मात्रै पुरा भयो। अनि तपाईँ र मलाई परमेश्वरको वचनले के भन्यो? तिमीहरू पवित्र आत्माको मन्दिर हौ। हालेलुया। मैले कति कोसिस गरेँ भएन। आज पनि म हेर्छु कसले मलाई बस्न दिन्छ। म ढोकामा आएर ढोकामा आएर ढकढकाउँछु, कसले मेरो खोलिदिन्छ ढोका। हेरौँ प्रभुले के भन्नुभयो, हेरौँ कसले खोलिदिन्छ। तपाईँ र मलाई पवित्र आत्माको मन्दिर भनेर परमेश्वरको वचनले भन्यो। हेर्नुहोस्, हाम्रो prayer makes the temple strong. जब हामी प्रार्थना गर्छौँ हाम्रो मन्दिर के हुन थाल्छ? दह्रो हुन्छ। किनभने प्रार्थनाले के ल्याउँछ? जागृति ल्याउँछ। हालेलुया। रिभाइभल ल्याउँछ। जब प्रार्थना गर्न थाल्छौँ मन्दिर दह्रो हुन थाल्छ, मन्दिर दह्रो हुन थाल्छ। योसियाले के गरे? मन्दिर मर्मत गर्यो। मन्दिर कस्तो भयो? दह्रो भयो। परमेश्वरको उपस्थिति भयो, जागृति आयो। हालेलुया। अब परमेश्वरको वचनले के भन्दैछ? अब प्रार्थनाले तपाईँ र मेरो मन्दिर के हुन्छ? बलियो हुन्छ। तपाईँ र म मन्दिर बलियो बनाउने हो भने प्रार्थना गर्नुपर्छ। परमेश्वरको वचनले के हुन्छ? हाम्रो मन्दिर के हुन्छ? सफा हुन्छ। त्यहाँ उनीहरूले व्यवस्थाको जब पुस्तक भेटाए, पढ्दै गर्दाखेरि उनीहरू के गरे? कतिजना रोए, कतिजना पश्चाताप गरे। पश्चाताप भनेको के हो? सफा हुने कुराहरू। हालेलुया। सफा हुँदै थियो। आज तपाईँ र म जब जब तपाईँ र म वचन पढ्छौँ, वचन सुन्छौँ, तपाईँले तपाईँको मन्दिरलाई सफा गर्दै हुनुहुन्छ। हालेलुया। Praise the Lord. आज्ञाकारिताले मन्दिर सुरक्षित रहन्छ। Obedience keeps the temple secure. तपाईँ र म अनसेक्योर छ होला, तर पनि जब तपाईँ र म आज्ञाकारी हुन्छु, परमेश्वरको वचन मान्दै गर्दाखेरि तपाईँ र म के भयौँ? हामी सुरक्षित भयौँ। प्रेम र पवित्रताले मन्दिर चम्किन्छ। Love and holiness make the temple shine. जब चमक दिने हो भने चाहिँ अब यो मन्दिरको चमक कलर लाएर हो, रङ लाएर हो। पुरानो समयको मन्दिर हेर्नुहोस् त, रङ लाएको छ।
ऊ हेर्नुहोस् त, पुरानो समयको मन्दिर रङ लाएर के भएको छ? चमक दिएको छ, होइन? अब नयाँ नियममा तपाईँ र मलाई बाइबलले के भन्दैछ? जब तपाईँ र म लभ गर्छौँ एकअर्कामा, जब तपाईँ र म एकअर्कामा माया गर्न थाल्छौँ, हालेलुया, हामी एकअर्कामा जब चाहिँ के गर्न थाल्छौँ? पवित्र हुन थाल्छौँ। हामीमा जब होलिनेसहरू आउनु थाल्छ, त्यहाँ के हुन थाल्छ? ओ, पवित्र आत्माको मन्दिर चम्किनु थाल्छ। हालेलुया। त्यसै कारणले गर्दा तपाईँले कम्ती मान्छे मात्रै विश्वासीमा चम्केको देख्नुहुन्छ नि। चम्किने भन्दा केटीलाई पछाडिबाट घोचिदिने होइन, फेरि हातले यसो गरेर कोट्याउने हो नि। चम्किने भनेको चाहिँ साइन दिने भनेको चाहिँ एज अ हेर्नुहोस् त्यहाँ जसरी टेम्पललाई के भएको छ, त्यसलाई चाहिँ आकर्षण तरिकाले बनाएको छ मान्छेले। हेर्नुहोस् कस्तो दामी सुन बहुमूल्य कुरोले। आज तपाईँ र मलाई के भन्दैछ परमेश्वरको वचनले? तिमीहरू पनि त्यसरी नै साइन दिन्छौ, तिमीहरू पनि त्यसरी नै के हुन्छौ? चम्किन्छौ। तिमीहरू जहाँ जान्छौ मान्छेले थाहा पाउनेछ, are you Christian? तिमी विश्वासी हो? Are you pastor? तिमी पास्टर हो, अगुवा हो मण्डलीको भनेर सोध्ने चाहिँ तपाईँ र मेरो केले हो? चमकले हो। हालेलुया। तपाईँ र मेरो यो साइनले हो। किनभने जब तपाईँ र म पवित्र हुन्छौँ र एकअर्कामा माया गर्न थाल्छौँ, अनि मन्दिरको चमक तपाईँले आफैले बनाउनै पर्दैन, भित्रबाट चम्केर निस्किन्छ। हालेलुया। बाइबलले प्रष्टसँगले यो कुरा गर्दछ। तपाईँले पढिहाल्नुभयो वचनमा, हेर्नुहोस्, हाम्रो अधिकार छैन। परमेश्वरको वचनले भन्छ तपाईँ र मेरो अधिकार छैन। जति पवित्र आत्माले भरे आत्मा थामी नसक्नु भए, जतिजना पवित्र आत्माले भरे थामी नसक्नु भयो, उकुस मुकुस भयो मान्छे, के गरौँ के गरौँ भयो मान्छेहरू, के गरौँ के गरौँ फुट्ला जस्तो भयो भनौँ न। पवित्र आत्माले भरेको मान्छेहरू फुट्ला जस्तो के गरौँ गरौँ भयो। त्यो के भएको भन्दा जागृति आएको। त्यो चाहिँ स्पिरिचुअल रिभाइभल त्यहाँनिर उनीहरूमा आएको। उनीहरूमा जब त्यो आत्मिकी जागरण, आत्मिकी त्यो रिभाइभल आयो, उनीहरू चाहिँ के भयो? थामिन सक्नुभयो। जाग्नु भनेको के हो? मरेको मान्छे जाग्यो अरे भनेको सुन्छु नि हामी। जाग्नु भनेको चाहिँ स्पिरिचुअली हामी आत्मामा जागिनु, आत्मामा थाहा पाउनु, चनाको हुनु, सुन्नु थाल्नु, छिटो छिटो हामीलाई थाहा हुनु, परमेश्वरको वचन थाहा हुनु, परमेश्वरको वचन बुझ्ने, परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको वचन, वाह, परमेश्वरको वचन, परमेश्वरको वचन कति शक्तिशाली छ, वाह, परमेश्वरको वचन कति सामर्थिलो छ, वाह, परमेश्वरको वचनले काम गर्छ है, परमेश्वरको वचनले काम गर्छ है। चनाखो हुँदैछ हेर्नुहोस्, परमेश्वरको वचनले मेरो जीवनमा काम गर्छ। अब परमेश्वरको वचनले काम गर्छ है तिम्रो जीवनमा। के हुँदैछ? चनाखो हुँदैछ, चनाखो हुँदैछ। उनीहरूले मन्दिर सफा गर्दै गर्दा के भेटाए? व्यवस्थाको पुस्तक भेटाए। हालेलुया। तपाईँ र मैले यो मन्दिरमा नराम्रो कुराहरू हटाउँदै गर्दा के थाहा पाउँछौँ? वचनलाई थाहा पाउँछौँ। आमेन। वचन थाहा पाउँछ। कसैले भन्छ मकै पड्केको जस्तो गरेर तपाईँले बाइबलको पदहरू भेटाउन थाल्नुहुन्छ। हालेलुया। तपाईँले यो वचनभित्र पाउन थाल्नुहुन्छ। तपाईँले थाहा पाउन थाल्नुहुन्छ कि परमेश्वरको वचनले मेरो जीवनमा काम गर्दैछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँ र म आफ्नै होइन, तपाईँले एउटा यशैयाको पुस्तक पनि हामीले पढ्नुपर्छ त्यहाँनिर। त्यहाँ पढ्दाखेरि किनकि सदा सर्वदा जीवित रहने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ म उच्च र पवित्र ठाउँमा बस्छु। हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्छ? जसको नाउँ के हो? पवित्र हो। जसको नाउँ चाहिँ होली गड हो, जसको नाउँ चाहिँ सिद्ध परमेश्वर हो। उहाँले के भन्नुभयो? जो चाहिँ पवित्र ठाउँमा के गर्नुहुन्छ? बस्नुहुन्छ। उहाँ जस्तो श्रेष्ठ अरू कोही छैन। उहाँ भन्नुहुन्छ म उच्च र पवित्र ठाउँमा बस्छु, जो तिमीहरू नै हो। हालेलुया। जो तिमीहरू नै हो। हालेलुया। जो तिमीहरू नै हो। विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मा पश्चातापी र विनम्र हुन्छ। हालेलुया। विश्वासीको जीवन कस्तो रहेछ? पश्चातापी र विनम्र। परमेश्वर आज तपाईँ र मसँग जब बास गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई रूप हेर्नुहुन्न। हालेलुया। रूप हेर्नुहुन्न। परमेश्वरले के हेर्नुहुन्छ? मन्दिर हेर्नुहुन्छ। हालेलुया। परमेश्वरले के गर्नुहुन्छ? अनुहारलाई हेर्नुहुन्न। बाइबलमा त्यसै कारणले धेरै ठाउँ अनुहारको कुरा आएको छ, रूप हेर्नुहुन्न भनेर। परमेश्वरले के हेर्नुहुन्छ? This is my temple. यो चाहिँ मेरो मन्दिर हो, मेरो थरको नाम हो, नाम कहिले पनि म मेट्नु सक्दिनँ, तर मेरो पहिचान चाहिँ म पवित्र आत्माको मन्दिर हो भन्दा अप्ठ्यारो नपर्ला, किनभने धेरैजनाले आमेन भन्नुभयो। यस हो, हाम्रो पहिचान के हो? म पवित्र आत्माको मन्दिर हो। हालेलुया। परमेश्वरले भन्नुहुन्छ म उच्च ठाउँमा बस्छु। योसेफको जीवनमा यस्तो चमक, यस्तो साह्रो जागृति आएको रहेछ। उसले के भन्दैछ? म मुडमा छैन अहिले भन्छ। केटी के गरेर आउँदैछ? लुगा लगाएको थियो कि थिएन? ड्याम्मै आइरहेको छ। 16-17 वर्षको उमेरकोले के गर्छ अरे? दोरी जुटाउँछ अरे। दोरी चुटाउँछ भनेको चाहिँ यस्तो फटा हुन्छ नि, ऊ चाहिँ आहा बदमास हुन्छ अरे क्या 16-17को उमेरमा। ऊ पनि त्यति उमेर भएर जाँदैछ, तर I am not in the mood, मेरो मुड छैन। जब तपाईँकोमा जागृति आउँछ नराम्रो काम गर्नु लागि तपाईँले के भन्नुहुन्छ? मेरोमा मुड छैन।
मेरोमा मुड छैन पाप गर्ने, मेरो मुड छैन पाप गर्ने, मेरो मुड छैन अधर्म गर्ने, मेरो के छैन? मुड छैन। के भनेको नि? मुड छैन, मलाई इच्छा छैन, मन छैन भनेको। मलाई मन छैन, मलाई अधर्म गर्नु मन छैन, मलाई लडाइँ गर्नु मन छैन। के लडाइँ गर्नु, कुट बरु आएर। हाम्रोमा 25-26 वर्ष मेरो काकाले प्रतिनिधि गर्नुभयो क्याम्पमा। बाहिर आएर मान्छेले मुख छाड्थ्यो, कराउँथ्यो, अनि उहाँ भित्रबाट भरे निस्किन्थ्यो, त्यो नाथे गयो भन्दै आउँथ्यो हाँस्दै। अनि उहाँलाई 25-26 वर्ष हामीले प्रतिनिधि बनायौँ चुनेर, यहीँ छेउमा बस्नुहुन्छ। लड्थेन, उहाँलाई मुड थिएन, उहाँ यति हम्बल हुनुहुन्थ्यो। योसेफलाई मुड रहेनछ त्यस्तो राम्रो काम गर्नु लागि। हेर्नु, 16-17 वर्षको उमेरको केटाले भेट्यो भने छोड्छ? छोड्दैन नि। तर उसले के भन्छ? मलाई मुड छैन। जब तपाईँ र म पवित्र आत्माको मन्दिर हुँ, म चाहिँ परमेश्वरको जीवित मन्दिर हुँ, यहाँभित्र पवित्र आत्मा बस्दै हुनुहुन्छ भने मलाई लड्नु मन छैन बहिनी, दिदी मलाई लड्नु मन छैन, भाइ मलाई लड्नु मन छैन, एक्लै लड बरु, बरु सक्छौ भने कुटिराखेर जाऊ, कुटेर जाऊ, मलाई चाहिँ के छैन? मन छैन, मेरोमा के छैन? मुड छैन। यो कसले भन्नु सक्छ? जसभित्र पवित्र आत्माको जागृति हुन्छ। हालेलुया। पवित्र आत्माको जसकोमा जागृति छ नि त्यो व्यक्तिले भन्न सक्छ, without holiness spiritual revival cannot last. तपाईँ र मसँग जहिलेसम्म पवित्र जीवन रहन्छ त्यतिन्जेलसम्म तपाईँ र मेरोमा आत्मिक जागृति रहिरहन्छ है, उफ्रिरहन्छ। हालेलुया। कराइरहन्छ, बोलिरहन्छ, चर्चमा बिहानै प्र्याक्टिस गर्नु आइरहन्छ, कोयरमा टोइलेटहरू सफा गरिरहन्छ, चर्चको लागि के गरौँ कसो गरौँ भनिरहेको छ। तर जब चाहिँ मान्छे चाहिँ नि अपवित्र कुरोमा लटपटी हुन थाल्छ नि, मान्छे के गर्नु थाल्छ? उसको सक्यो त्यही दिन आत्मिक रिभाइभल पनि समाप्त भयो, लास्टिङ हुँदै हुँदैन। हेर्नुहोस्, बाइबलमा जो जो आत्मिक रिभाइभल आयो नि त्यो व्यक्तिहरू त रोकिनै सकेन, कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै जबसम्म डेस्टिनेसनमा गन्तव्यमा पुग्दैन उनीहरू कुदेको कुदेकै गऱ्यो। वाइ भन्दाखेरि किनभने उनीहरूभित्र चाहिँ परमेश्वरको आत्मा बास गर्नुहुन्थ्यो। हालेलुया। त्यसै कारणले आज म तपाईँलाई भन्दछु, let's clean the temple. अब हामी यो पवित्र आत्माको मन्दिरलाई सफा गरौँ। हालेलुया। पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्, प्रभु मलाई छुटकारा दिनुहोस्, म निको हुन चाहन्छु। हालेलुया। मलाई निको पार्नुहोस्, मलाई निको पार्नुहोस्। हातले बनाएको मन्दिरमा म बस्दिनँ, मैले बनाएको, मान्छेले बनाएको, हातले बनाएको मन्दिरमा म बस्दिनँ। कहाँ बस्छु? मैले हातले बनाएको मन्दिरमा बस्छु। तर आज संसारमा मान्छे झुकिरहेको छ, हातमा बनाएको मन्दिरमा कुदिरहेको छ। Am I right? आज पनि कुदिरहेको छ, तपाईँको नि आफन्तहरू कुदिरहनु भएको छ। अब के गर्ने हामी भन्नुहोस् त? उपाय केही छ त? हेर्नुहोस् त, थाहा पाएकै छैन। तर तपाईँलाई मैले के थाहा पाएँ? यहाँभित्र पवित्र आत्मा हुनुहुँदो रहेछ। हालेलुया। त्यहाँ नजाँदा पनि म सन्तोक हुन्छु, त्यहाँ नजाँदा पनि म के हुन्छु? सेटिस्फाई हुन्छु, निको हुन्छु, छुटकारा हुन्छु, म सँगै हुन सक्छु, म रमाउन सक्छु, गाउन सक्छु, उफ्रिन सक्छु। हालेलुया। दिन सक्छु, अरूलाई माया गर्न सक्छु। किनभने मैले के थाहा पाएँ? म पवित्र आत्माको मन्दिर रहेछ, म भित्र जागृत भयो। जागृत जहाँनिर रिभाइभल हुन्छ त्यहाँनिर फ्रुट्सहरू हुन्छ, फलहरू लाग्छ। हालेलुया। जतिजना पवित्र आत्माको रिभाइभल जागृति आयो, जो जोसँग उनीहरूकोमा अगाडि नै मुखबाट शरीरबाट के देख्न थाल्यो? पवित्र आत्माको फलहरू, वरदानहरू देख्न थाल्यो। हालेलुया। तर जो जसले पवित्र आत्मालाई आफूमा आउनुको लागि तपाईँ बस्नुपर्छ पवित्र आत्मा मेरोमा भनेर जो जसले दिनुभयो, तपाईँलाई मन पर्दैन? भन्नुहोस् त, तपाईँको सन्तानमा जागृति आएको तपाईँलाई मन पर्दैन? हजुर, कहिले नउठ्ने नानीले ड्याडी लु छिटो उठौँ, आज चर्च जाउँ, let's read the Bible, let's do devotion भन्यो भने मजा लाग्दैन? यो हो जागृति, आत्मिक जागृति। हालेलुया। तपाईँको कहिले नभनेको मान्छेले, कहिले नटेरेको मान्छेले के गर्नु थाल्छ? लु गरौँ गरौँ बाबा, लु गरौँ गरौँ आमा, केही गरौँ हामी परमेश्वरको लागि, केही गरौँ हामी। मैले जीवनमा धेरै अनुभव गरेको छुइनँ, मैले केही छोटो समयहरूमा मात्रै यस्तो अनुभव गरेको छु। डाइनिङ टेबलमा कम्पिटिसन गरौँ न बाइबलको, अनि मैले थाहा पाएँ यो चाहिँ जागृति रहेछ है। धेरै वर्ष अगाडि मैले थाहा पाएँ। तपाईँलाई मन पर्दैन भन्नुहोस् त? वाह, बेडमा अहिले तपाईँ बोलाउँदै हुनुहुन्छ नि, नानी उठ म तिम्रो लागि प्रार्थना गरिदिन्छु, तर तपाईँको बेडमा आएर बाबा के भएको, उठ्नुहोस् प्रार्थना गरौँ। तपाईँको छोरी आउँदैछ, आमा के भएको, उठ न प्रार्थना गरौँ। वाह, यो जागृति। हालेलुया। यस्तो जागृति मन पर्दैन तपाईँलाई भन्नुहोस् त? यस्तो जागृति तपाईँको जीवनमा अनुभव गर्नुहोस्। मैले थोरै थोरै अनुभव गरेको छु जीवनमा। हालेलुया। अनि मैले थाहा पाएँ कि यो चाहिँ पक्का पनि स्पिरिचुअल रिभाइभल हो। हालेलुया। यो पवित्र आत्माको जागृति हो। हालेलुया। यस्तो जागृति आयो भने नि तपाईँको जीवनमा, तपाईँको परिवारमा, मण्डलीमा नि उथल पुथल हुन्छ। हालेलुया। के गरौँ गरौँ भन्ने मान्छेहरू खडा हुन्छ। हेर्नुहोस् त, उनीहरूले जब मन्दिर निर्माण गर्दै थियो, जागृति आउँदैछ, नेसन देश निको हुँदैछ, छुटकारा हुँदैछ, स्वातन्त्र्य हुँदैछ, घर परिवारहरू निको हुँदैछ। हालेलुया। त्यसै कारणले बाइबलले के भन्दछ?
आज यो कुरा तपाईँ र मलाई चाहिन्छ। पुरानो नियमको मन्दिरमा म बस्दिनँ। परमेश्वरले के भन्नुभयो? मलाई त्यो मन परेन, I don't like it, त्यो राम्रो छैन, तर म अब के गर्छु? मैले बनाएको मेरो मान्छेकोहरूसँग म बस्छु। तिमीहरू पुरानो नियमको मन्दिर जति महँगो थियो त्योभन्दा महँगो तिमीहरू हो। त्यही भएर नङ काट्दा तपाईँको अलिकति चिम्टीले चेक भने के तपाईँको नि अलिकति चोट कसैले के भन्नुहोस् त, मारेको जस्तै हुन्छ। हेर्नुहोस् त, तपाईँहरू मन्दिर हो नि त। हालेलुया। पुरानो नियमको मन्दिरको यो कम्पाउन्डमा आउनु पाउँथेन मान्छे, किन अरूलाई पनि थाहा थियो अब यहाँ जानु हुँदैन, के छ? पवित्र आत्मा परमेश्वरको उपस्थिति हुन्छ। तपाईँ र मेरो शरीर कति बहुमूल्य छ हेर्नुहोस्। यो शरीरलाई तपाईँले वास्ता गर्नुहोस्, शरीरलाई माया गर्नुहोस्, तपाईँले आफैलाई वास्ता गर्नुहोस्। अनि परमेश्वरको वचनले त्यही भन्दछ कि बत्ती बालिराख्नुहोस्। दोस्रो क्रोनिकल 29:7, 8, 9 हामीले अघि पढ्यौँ वचनमा, कति मजाको कुरोहरू थाहा पायौँ। अनि तपाईँको बत्ती चाहिँ सधैँभरि के रहोस्? पवित्र आत्माको बत्ती तपाईँ र ममा बलिरहोस्। अनि आज म तपाईँलाई उत्साह गर्छु, पवित्र आत्माको मन्दिरलाई धोऔँ, सफा गरौँ अनि हामी यसलाई बनाऔँ। Let's clean the temple. प्रभुलाई हामी धन्यवाद दिनेछौँ ताली बजाउँदै। Thank you Lord Jesus, hallelujah. तपाईँको वचनले भन्दछ है,